हेलो अनि नमस्ते। नयाँ र रमाइला जानकारीका साथ नयाँ पुस्ता लिएर हामी त तपाईँ कहाँ आइसक्यौँ। हामीलाई 5 मिनेट दिन तयार हुनुहुन्छ त? टिएलसी को पढाइ, छात्र पिट्नेलाई कारवाही, हिंसाको विरोधमा। गत साता हामीले वायु प्रदूषण सम्बन्धी एउटा रिपोर्ट देखाएका थियौँ। त्यसमा तथ्य फरक पर्न गएछ। नेपालमा घर बाहिर हुने वायु प्रदूषण र विभिन्न अरू प्रदूषण सम्बन्धी रोगका कारण हरेक वर्ष लगभग 9,900 जना मानिसको ज्यान जान्छ भन्नुपर्नेमा गल्ती भएछ। गल्ती सुधार्नको लागि हामीलाई सुझाव दिने सम्पूर्णलाई धेरै धन्यवाद। अब आजका कुरा गरौँ। भूकम्प गएको 2 वर्ष हुन लाग्यो, तर अझै पनि उति बेला भत्केका स्कुलहरूको अवस्था उस्तै छ।
बाँसको मान्द्रोले बेरिएको कक्षा कोठा, एउटा कक्षामा पढेको अर्को कक्षामा सुनिन्छ। धेरै हल्ला हुन्छ। पढ्ने र पढाउने दुईटैलाई गाह्रो हुन्छ। 2072 सालको भूकम्पमा विद्यालय भत्केपछि भूकम्प प्रभावित क्षेत्रका प्राय विद्यार्थीहरू अहिलेसम्म यसरी नै पढ्न बाध्य छन्।
पानी पर्दाखेरि पनि पुरै बाढी टाइपको आउन सक्छ, आउँछ। जहिले घरिघरि क्लासहरू पनि चेन्ज गरिराख्नुपर्छ अनि यस्तैमा अलि समस्याहरू देखिएको छ।
चर्को घाम लाग्दा पनि भित्र त्यस्तै गर्मी हुन्छ, चिसोमा नि गाह्रै हुन्छ। त्यसैले हामीलाई चाहिँ नयाँ बिल्डिङ चाहिँ एकदमै आवश्यक परेको छ र अहिले जस्तो यहाँ चौरमा टिएलसी बनेको छ र विद्यार्थीहरूलाई खेलकुदको लागि नै अप्ठ्यारो परिरहेको छ।
भूकम्पपछि तत्कालका लागि कक्षा सञ्चालन गर्न निर्माण गरिएको थियो यो छाप्रो। तर अहिले भूकम्प गएको 2 वर्ष बित्न लाग्दा पनि भवन बन्ने केही सुरसार छैन। त्यसमाथि अहिले भूकम्पमा भत्केका 4000 भन्दा बढी भवनहरू बनाउन बजेट नभएको कुरा बाहिर आइरहेको छ।
स्रोत प्राप्त भएर भौतिक संरचना निर्माण हुनलाई केही समय लाग्छ। आजको आजै गर्न सकिने अवस्था चाहिँ हुँदैन। तर पनि केन्द्रीय निकायबाट स्रोत प्राप्त भएपछि हामीले यसलाई तीव्रताका साथ यो कार्यलाई अगाडि बढाउँछौँ।
काठमाडौँमा एकजना प्रधानाध्यापकले आफ्ना विद्यार्थीलाई कुट्नुभयो। हामीले त्यस सम्बन्धी रिपोर्ट बनायौँ। अहिले शिक्षा कार्यालयले ती प्रधानाध्यापकलाई कारवाही गर्ने भएछ।
यही माघ 23 गते काठमाडौँको लुम्बिनी बिगिनर्स एकाडेमीका छात्र सुदीप दाहाललाई कुटेको आरोप लागेका प्रधानाध्यापकलाई कारवाही हुने भएको छ। उक्त घटनाका सम्बन्धमा प्रधानाध्यापक सुरेश यादवलाई जिल्ला शिक्षा कार्यालयले सोधपुछ गरिसकेको छ।
विद्यालयले त्यो रायसहितको स्पष्टीकरण हामी कहाँ पेश गर्नुभयो अनि त्यसकै आधारमा हामीले फेरि त्यो स्पष्टीकरण हामीले पढ्यौँ। जिल्ला शिक्षा कार्यालयले उहाँले दिनुभएको स्पष्टीकरण चित्त बुझ्दो नभएको ठहर गर्यो र सोही आधारमा विद्यालय व्यवस्थापन समितिलाई निज शिक्षकलाई विभागीय कारवाही गरी बाँकी शिक्षक तथा कर्मचारीलाई अब उपरान्त यस्ता खालका यस्ता प्रकृतिका घटना दोहोरिन नदिनका लागि सचेत गराउन हुन भन्दै जिल्लास्थित सम्पूर्ण विद्यालयहरूलाई बोधार्थ दिँदै हामीले फेरि पत्र काट्यौँ र त्यही पत्रको आधारमा अब विद्यालयहरूले हामीलाई चाहिँ नि त्यसको जानकारी अब दिनु हुँदैछ होला, सायद अहिलेसम्म आइपुगेको छैन, कारबाहीको जानकारी आउँछ होला।
यसबारे थप कुरा बुझ्न खोज्दा विद्यालय व्यवस्थापनले नयाँ पुस्तासँग क्यामेरामा कुरा गर्न चाहेनन्, तर छात्रलाई कुट्ने प्रधानाध्यापकलाई भने कारवाही गरेको कुरा जानकारी दिइयो।
हाम्रो जस्तो गरिब देशमा प्रेम दिवसका नाममा 14 फेब्रुअरीमा राम्रै व्यापार गरिन्छ। तर नेपालगञ्जका केही किशोर किशोरीले भने यो दिनलाई महिला हिंसा विरुद्धको दिनका रूपमा मनाए।
किशोरीहरूमाथि हुने हिंसाको विरुद्ध सञ्चालन हुँदै आएको उर्लदो 100 करोड अभियानमा नेपालगञ्जका किशोर किशोरीहरूले एकबद्धता जनाउँदै हिंसाको विरुद्धमा नाचेर अनि गाउँदै प्रदर्शन गरेका छन्। हरेक अङ्ग्रेजी वर्षको फेब्रुअरी महिनाको 14 तारिखकै दिन नेपालगञ्जका किशोर किशोरीहरूको क्लब क्रिएटिभ पिस भोलिन्टियर्सले एक कार्यक्रमको आयोजना गरेर हिंसालाई प्रेममा रूपान्तरण गरौँ भन्ने सन्देश दिएका छन्। प्रणय दिवसकै अवसर पारेर क्लबका सदस्यहरूले गीत गाउँदै नाच्दै किशोरीहरूलाई हिंसा होइन प्रेम गर्नुहोस् भन्ने सन्देश दिएका छन्। उर्लदो 100 करोड अभियानले महिला तथा किशोरीहरूमाथि हुने हिंसाको विरुद्धमा सशक्त आवाज उठाउँदै आएको छ।
आजलाई नयाँ पुस्ता यति नै। भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ भेटिराखौँ न है।
अहिलेलाई बाई।